अहिले मुलुकमा स्केलिङ अप न्युट्रिसन ग्लोबल ग्यादरिङको आयोजना नेपालले योपालि गर्ने मौका पाएको छ। अब एउटा लिस्ट डेभलप्ड नेसनले वान अफ आफूले भोगिरहेको समस्यालाई एड्रेस गर्ने एउटा यो जुन ग्लोबल फोरममा होस्ट गर्ने जुन मौका पाएको छ नि, एउटा इकोनोमिस्ट, एउटा प्लानर र एउटा नेपालको डेभलपमेन्टलाई चाखले हेरिरहेको एउटा व्यक्तिका नाताले यो ओकेजनलाई, यो अवसरलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो पोषण, न्युट्रिसनको एजेन्डा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यो कुनै एउटा फ्रिन्ज डेभलपमेन्ट इस्यु होइन कि यो चाहिँ मेन स्ट्रिम डेभलपमेन्टकै एउटा मुटुमै रहनुपर्छ भन्ने खालको मान्यता चाहिँ यो एकाडेमिक रिसर्चले पनि अहिले देखाइराखेको छ। किनकि यो सुनौला हजार दिन लगायत बच्चा जन्मनुभन्दा अगाडि आमाको स्वास्थ्य, आमाको पोषण र बच्चा जन्मिसकेपछि त्यसपछिको त्यो सुरुको 6 महिना जुन आमाको दुध खुवाउने पिरियड, 6 देखि 23 महिना अर्को 2 वर्षभन्दा अगाडिको फेजहरूमा यति धेरै मेन्टल, फिजिकल, कग्निटिभ डेभलपमेन्टहरू हुन्छ कि त्यो फेजमा चाहिँ हामीले एडेक्वेट केयर दिन सकेनौँ, न्युट्रिसनहरू चाहिँ दिन सकेनौँ, यो रोगको सङ्क्रमणहरूबाट जोगाउन सकेनौँ भने त्यो डिफिसियन्सिजहरू, कग्निटिभ डेफिसियन्सिजहरू यसरी क्युमुलेट हुँदै जान्छन् कि पछि वयस्क हुँदाखेरि जतिसुकै तालिम, जतिसुकै अन्य कुराहरू चाहिँ हस्तक्षेप गर्दा पनि त्यो रिड्रेस हुँदैन। सो इरिभर्सेबल खालको ब्रेन फर्मेसनहरू चाहिँ त्यो स्ट्राटेजिक, त्यो पहिलो 1000 दिनमा हुन्छ भन्ने चाहिँ यो चाहिँ साइन्स अफ न्युट्रिसनले प्रमाणित गरिसकेको छ।
अहिले दुई तिहाईको सरकार छ, तर नयाँ संविधानमा टेकेर बनेको सरकार छ र यो जुन समाजवाद उन्मुख अर्थतन्त्र भनेर भनेका छौँ नि, तपाईँको अध्ययनले, तपाईँको चाहिँ नि एक्सपिरियन्सले, तपाईँले पढेका, देखेका, सुनेका अर्थतन्त्रका चाहिँ नि भोगाइहरूले हामी सही बाटो समात्यौँ त?
अब यस्तो छ, अब यो समाजवाद उन्मुख भनेर भनियो, तर त्यो समाजवादको डेफिनेसन यति विस्तारित छ कि त्यहाँ चाहिँ उत्तर कोरियादेखि नर्वेसम्म अटाउँछन्। त्यसैले यो त्यो जानी जानी नेताहरूले चाहिँ त्यसलाई भेग राखेको हो कि जस्तो मलाई लाग्छ, होइन। सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, आवास, यातायात भनौँ न, यो 5वटा एरियामा राज्यको अलिकति जबरजस्त प्रेजेन्स हुनुपर्छ। प्राइभेट सेक्टर ल्यायो भने पनि त्यहाँ नियमनकारी भूमिका चाहिँ अलिक कडा हुनुपर्छ। जस्तो फेयर्सहरू तोक्दाखेरि, फिजहरू तोक्दाखेरि अलिकति त्यो अचाक्ली नहोस्, एक्सटोर्सनै नहोस्। तर अन्य उत्पादनमुखी, तपाईँ स्टिल बनाउने हो भने, पाउरोटी बनाउने हो भने, टुरिज्म फर्म चलाउने हो भने, होइन, एयरलाइन चलाउने हो भने त्यस्तोमा चाहिँ प्राइभेट सेक्टरलाई मजाले काम गर्न दिनुपर्छ।
तर आम जीवनले बुझ्ने गरी तपाईँको मन मस्तिष्कमा भएको एउटा कन्डेन्स नलेज, नेपालको वर्तमान अर्थतन्त्र कुन अवस्थामा छ, यसलाई यसको चित्रण एउटा आम जीवनले बुझ्ने गरी तपाईँ कसरी बताउन चाहनुहुन्छ?
यो लामो सङ्क्रमण अब द्वन्द्वपछि आएपछि एउटा स्टेबलाइज हुँदै गरेको अर्थतन्त्र हो र विगत 2 वर्षमा राम्रै आर्थिक वृद्धि भएको छ, 7%, होइन। र यो लो लेभल अफ डेभलपमेन्टमा 7, 8, 9 र सकिन्छ भने डबल डिजिट इकोनोमिक ग्रोथतिरै हामीले एस्पायर गरेर त्यो तयारी गर्नुपर्छ। एटलिस्ट 2 वर्षको रेकर्ड ठिकै छ, होइन। तर त्यसका स्रोतहरू कृषि, अब चाहिँ रेमिटेन्सले ड्राइभ गरेको सर्भिसेस इकोनोमी चाहिँ अलिअलि यो पहिला डिस्रप्ट भएका चिजहरू नर्मलाइज भयो, पावर सप्लाई जस्ता कुराहरूले थेग्या हो। ड्युरेबल लामैसम्म यो ग्रोथ प्रोसेसलाई लान सक्ने स्रोतहरूमा अझै पनि हामीले ध्यान दिन सकेका छैनौँ जस्तो मलाई लाग्छ।
तर हाम्रो जुन जियोपोलिटिकल स्ट्यान्ड पोइन्ट छ, दुवैतिर विशाल अर्थतन्त्र तर उन्मुख छिमेकीहरूको बिचमा जुन हामी बसेका छौँ, नेपालको चाहिँ नि एउटा छोटकरीमा मलाई जवाफ दिइदिनुहोस्, हाम्रो एडभान्टेज के, डिसएडभान्टेज के?
यो त ठुलो एडभान्टेज हो, होइन। हामीले डिस्टेन्स, डेन्सिटी र डिभिजन भनेर एनालिसिस गर्छौँ यो इकोनोमिक जियोग्राफीमा। दूरीको हिसाबले तपाईँ काठमाडौँबाट 3 घन्टा उड्नुभयो भने 1.5 billion people to the साउथको catchment serve गर्नुहुन्छ। चाइना अलि प्रतिकूल छ भौगोलिक हिसाबले, 3 घन्टा उड्दा पनि तपाईँ सबभन्दा नजिक पुग्ने भने सिचुवान हो, होइन। तिब्बत त उजाडै भइगयो, जम्मा 30 लाख 3 मिलियन पपुलेसन भयो। त्यसैले दूरीभन्दा पनि अर्को चाहिँ डेन्सिटी, यो घनत्व चाहिँ अब 3 घन्टापछि चाहिँ घनत्वको क्याचमेन्ट छ। र मैले भन्ने गरेको छु, काठमाडौँबाट 5 घन्टा उड्यो भने हाफ the world चाहिँ you can serve, होइन। त्यो क्याचमेन्ट विश्वको जनसङ्ख्याको हिसाबले पनि, जिडिपी आउटपुटको हिसाबले पनि। So what does that translate into? That can translate into markets for us, होइन। That can translate into tourism inflows, that can प्रोक्सिमिटीले गर्दाखेरि अर्थशास्त्रमा एउटा ग्राभिटी इक्वेसन भन्ने छ, होइन। दूरी डज म्याटर, कन्टिग्युअस कन्ट्रीसँग बढी इन्भेस्ट गरिन्छ, सम्बन्ध हुन्छ भन्ने कुराहरू। भनेपछि एफडिआई पनि यस्ता कन्ट्रिजहरूबाट आउने सम्भावना हुन्छ र एकाडेमिक एक्सचेन्ज लगायत अरू पिपल टु पिपल टाइजहरू पनि पोजिटिभली यसलाई लान सकिन्छ। त्यसैले यो त फाइदै फाइदा हो होइन। नेपालको जुन चाइना इन्डिया मात्र होइन, साउथ इस्ट एसिया पनि it's a very powerful bloc, 500 million पिपलको एउटा आफैमा एउटा ठुलो ब्लक हो।
यो जियोपोलिटिकल यथार्थलाई ड्राइभ गर्ने र अर्को 10 वर्ष 15 वर्ष पछिको एउटा भविष्य देखाउनका लागि नढाँटी भनिदिनुहोस्, तपाईँको स्ट्यान्ड पोइन्टबाट हाम्रो पोलिटिकल मास्टर्सहरू एडिक्वेटली प्लेस छन् कि डिफिसियन्ट छन्?
अहिलेको पुस्ताले त्यो खालको फड्को मार्छ जस्तो मलाई लाग्दैन। यो जेनेरेसनल चाहिँ सिफ्ट हुनैपर्छ, किनकि अहिलेको पुस्ता भनेको चाहिँ राजनीतिक रूपले परिष्कृत, राजनीतिक सङ्घर्षहरूबाट खारिएर आएको, तर इकोनोमिक एजेन्डामा चाहिँ अभ्यस्त नभए हुनाले त्यो नजानेको कुराभन्दा अब धेरै डिस्टोर्सन्सहरू पनि आइरहेका छन्। जुन रेन्ट सिकिङको कल्चर छ होइन, पोलिटिकल सिस्टम पनि महँगो हुँदै गयो, चुनाव महँगो हुँदै गयो, योबाट यो खालको इकोनोमिक डेभलपमेन्टको फड्को, यो लिप, यो ट्रान्सफर्मेसन, रूपान्तरणकारी फड्को आउँछ जस्तो मलाई लाग्दैन। यसमा नयाँ पुस्ता, नयाँ जेनेरेसनमै चाहिँ जानुपर्छ।